मैले त्यति देख्न मन लागेको थियो, सन्चो आरामै हुनुहुन्छ भन्नलाई।
कसलाई भन्नुभयो? रवि लामिछानेलाई?
देख्न मन लागेको थियो। मेरो छोरैसम्मको हुनुहुन्छ बाबु, धेरै माया लाग्छ।
तपाईँलाई मनपर्ने नेता को?
रवि नै हो।
रवि लामिछाने।
मनपर्छ बाबु,
अरू को मनपर्छ? रवि बाहेक अरू कोही मन पर्दैन?
उहाँलाई नै मनपर्छ, अरू मन पर्दैन। म त भोलि विदेश उन्ने हो।
तपाईँ कहाँदेखि आउनुभयो अहिले?
म भोलि अहिले यहीँ यही उपल्लो चोकबाट।
यहीँ नजिकै हो?
नानी हामी जर्मन।
कुन देश जाँदै हुनुहुन्छ भोलि? ए जर्मन।
जर्मन जाने
जर्मन।
रवि लामिछाने स्वयं आफैमा कमी कमजोर छैन र छ भने पनि धेरै ठाउँबाट उहाँले हरेक निकायबाट चाहिँ उहाँले चाहिँ आफ्ना चाहिँ कुराहरू राखिसक्नु भएको छ र स्वयं आज पनि उहाँ आफै यहाँ उपस्थित हुनुभएको छ। यसलाई चाहिँ हामीले सकारात्मक पक्षबाट हेर्नुपर्छ।
उहाँ जस्तो मतलब न्यायप्रेमी, उहाँ जस्तो तपाईँको देशको कानुन पालना गर्ने सायदै यो देशमा अहिलेसम्म मैले देखेको छु। उहाँ फर्केर आउनु भनेकै चाहिँ तपाईँको देशको कानुन तपाईँको उहाँलाई चाहिँ के अरे न्याय प्रणालीमा उहाँलाई विश्वास छ, कानुन सम्मतै म गएको हो भनेर चाहिँ आज प्रमाणितको लागि, प्रमाणको लागि उहाँ फर्केर आउनुभएको।
उहाँले मात्रै यो सधैँ उहाँले मात्रै यो जेलमा सधैँ आइराख्नु पर्ने, धाइराख्नु पर्ने, उहाँ पछाडिका धेरै व्यक्तिहरू कोही चाहिँ घरमा बसेर पनि उहाँहरूलाई चाहिँ कसैको पहुँच र शक्तिको आधारमा नहुने, उहाँलाई चाहिँ सबै ठाउँबाट चाहिँ कारवाही गरिराख्नु पर्ने भन्ने चाहिँ मलाई लाग्दैन। न्याय पाउनलाई धेरै समय लाग्छ। हेर्नुहोस्, एउटा हिजोको वाहन छ, 100जनाले चाहिँ यदि एउटाले खसी ल्यायो भने 79जनाले चाहिँ यो चाहिँ कुकुर हो भनौँ भने भन्ने है, भनौँ है भन्ने हो भनेदेखि कुकुर हो बनायो भने उहाँले चाहिँ खसीलाई पनि कुकुर भनेर छोडिदिएर उहाँ मूर्खहरूले चाहिँ सज्जनलाई मूर्ख बनाइरहेको अवस्था छ। म अहिले तपाईँलाई प्रष्ट भन्नुपर्छ, म नेपाल समाजवादी पार्टी न्याय शक्तिको मान्छे हुँ।
मान्छे हो।
म हिजोदेखि नै यही पार्टीमा लागेर म हिजो 74को चुनाव पनि प्रतिनिधि सभाको चुनाव लडेको हो, कास्की क्षेत्रमा हो, पूर्व होइन 74मा।
ए नयाँ शक्ति पार्टी बाट।
भने हामीले चाहिँ के भने अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि योपालि समृद्ध मुलुक बनाउनको लागि हामी चाहिँ लाग्नुपर्छ भन्नको लागि हामी अहिले यथार्थ बोलेको छु मैले।
यथार्थ कुरा बोल्नुपर्छ भन्नु
त्यो जीवी राईलाई हिजो किन नखोज्ने, आज किन नखोज्ने? जीवी राई जस्ता व्यक्तिहरूले यो देशमा चाहिँ अन्य व्यक्तिहरूलाई चाहिँ लान्छना लाउँदै होला, उहाँसँग कमी कमजोर होला, मैले पटक पटक भन्छु कमी कमजोर छ भने यति धेरै मान्छेलाई दोष दिन पाइँदैन।
यो देशमा त अब रवि लामिछानेको भन्दा धेरै
नमस्कार बाबु, नमस्कार।
नख्खु कारागारमा हुनुहुन्छ किन?
हजुर
नख्खु कारागार बाहिर हुनुहुन्छ किन?
बाबु, बाहिर भित्र होइन?
रवि लामिछानेज्यू भित्र हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ।
ए बाबु, छोरा सन्चो आरामै हुनुहुन्छ? हजुरलाई देख्न मन लागेको थियो, मैले त्यति देख्न मन लागेको थियो, सन्चो आरामै हुनुहुन्छ भन्नलाई।
कसलाई भन्नुभयो? रवि लामिछानेलाई? उहाँ त भित्र हुनुहुन्छ।
उहाँ भित्र हुनुहुन्छ, देख्न मन लागेको थियो। मेरो छोरैसम्मको हुनुहुन्छ बाबु, धेरै माया लाग्छ।
के भन्नुहुन्छ उहाँलाई?
अर्थ केही नि भन्दिनँ, सन्चो आरामै हुनुहुन्छ बाबु भन्छु, त्यति हो।
सन्चो हुनुहोला, आराम हुनुहोला भन्ने हो?
हजुर हजुर।
आज त उहाँको जन्मदिन पनि हो रे।
ए बाबुको जन्मदिन भनेपछि त
के भन्नुहुन्छ अब नेता चाहिँ तपाईँलाई मनपर्ने नेता को?
रवि नै हो।
रवि लामिछाने।
मनपर्छ बाबु,
अरू को मनपर्छ? रवि बाहेक अरू कोही मन पर्दैन?
उहाँलाई नै मनपर्छ, अरू मन पर्दैन।
अहिले त महिला प्रधानमन्त्री भइसके त आमा, थाहा पाउनु भएको छ?
अहिले त महिला नै प्रधानमन्त्री भएको थाहा पाउनुभयो?
हुनुभयो।
के भन्नुहुन्छ उहाँलाई?
सुशीला कार्की मेरो नातिनी त दिनदिनै जान्छिन्, वकिलनी हुन् मेरो नातिनी, दिपा भण्डारी।
ए
दिपा भण्डारी।
दिपा भण्डारी हुन्।
वकिल नि हुन्।
यहीँ चाहिँ मास्टर पढिरहेछन्, अलि सकिए है, चिनेको छु।
आमाले रवि लामिछानेलाई चिन्नु भएको नि?
कसरी
भेट्न आउनुभयो क्या हो?
देख्न मन लागेको थियो र आएको, भेट भएन हो।
एकछिनपछि होला जस्तो छ।
हस् बाबु,
कसरी कसरी चिन्नुभयो आमाले रवि लामिछानेलाई?
मैले उहाँलाई त त्यही उसमा देख्ने हो, टिभीमा देख्ने,
टिभीमा देख्ने?
तपाईँलाई मनपर्छ कि क्या हो?
मोबाइलमा पनि देखिन्छ, मनपर्छ मनपर्छ।
हो र? माया लाग्छ?
मेरो लागि त छोरै सरह हो, मेरो छोरो जत्तिकै।
कहाँदेखि आउनुभयो आमा अहिले?
म त भोलि विदेश उन्ने हो।
तपाईँ कहाँदेखि आउनुभयो अहिले?
म भोलि अहिले यहीँ यही उपल्लो चोकबाट।
यहीँ नजिकै हो?
भोलि
नातिनीले यहाँ चाहिँ डिग्री पढै छ।
आमा यो छोडिदिनु बोल्नु।
डिग्री पढे
कुन देश जाँदै हुनुहुन्छ भोलि?
नानी हामी जर्मन।
ए जर्मन।
जर्मन जाने।
जर्मन।
आज रवि लामिछानेलाई भेटेर भोलि जर्मन जाने।
हजुर।
ओहो ल,
पहिला जर्मनमै बस्नुहुन्थ्यो, आउने जाने भइरहन्थ्यो?
बसी नातिनी छ,
आफन्तहरू छन् उहाँ।
ए आफन्तहरू छन्।
नातिनी छोराको छोरी छ, उसले बोलाइ छ, यी नानी बुहारी नानी म सासू,
बुहारी पनि जाने भोलि। हो हो,
बुहारी नानी म छोरो उनी हो।
यो यहाँ आमा छोरा दुवैजना भोलि जर्मनको यात्रा रहेछ, यहाँ बाहिर भेट्न बुहारी पनि सँगै।
बुहारी नानी छोरो म जाने।
के
हजुर,
हजुर
भन्नुहुन्छ आमाले रवि लामिछानेलाई साह्रै मन पराउनु हुँदो रहेछ।
हो।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूमा नमस्कार गर्न चाहेँ र उपस्थित सम्पूर्ण आम सर्वसाधारण र यहाँ रविजीलाई यहाँबाट जुन भेट्नको लागि शुभचिन्तकहरू आउनुभएको छ, म पनि यही क्रममा चाहिँ यहीँ नजिकै मेरो नानीको रुम यहीँ नजिकै हुँदाखेरि के रहेछ भनेर हेर्ने क्रममा आएँ र यो मलाई एउटा दुईवटा कुराहरू चाहिँ मलाई भन्न मन लागेको छ। यो राष्ट्रमा यहाँभन्दा पहिला कानुन चाहिँ थिएन भन्ने मेरो बुझाइ थियो। जुन कानुन चाहिँ अहिलेको युथ जुन युवाहरूले चाहिँ जम्मा 23-24 घन्टामै यो त्यो चाहिँ कानुन ल्याइदिइसक्नुभयो र यो देश विकासको लागि चाहिँ अब नयाँ खाका तयार भइसकेको छ भन्ने मेरो अनुभव छ। र एउटा कुरो एउटा उहाँले मात्रै यो सधैँ उहाँले मात्रै यो जेलमा सधैँ आइराख्नु पर्ने धाइराख्नु पर्ने, उहाँ पछाडिका धेरै व्यक्तिहरू कोही चाहिँ घरमा बसेर पनि उहाँहरूलाई चाहिँ कसैको पहुँच र शक्तिको आधारमा नहुने, उहाँलाई चाहिँ सबै ठाउँबाट चाहिँ कारवाही गरिराख्नु पर्ने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हो उहाँसँग केही कमी कमजोरी छ भने हिजो मिडिया हिजो जुन निकायदेखि अहिलेसम्म यहाँ आइरहँदाखेरि र अहिले उहाँलाई जुन यो कारागारबाट बाध्यतात्मक रूपमा बाहिर निस्किनु पर्दा र अहिले उहाँ स्वयं आफै उपस्थित भइरहँदाखेरि साँच्ची नै यो देशमा चाहिँ अब चाहिँ उहाँहरू जस्तै युवाहरूको खाँचो छ। उहाँहरूलाई मात्रै एउटा पक्षपात गर्नुहुन्न, यसलाई चाहिँ साँच्ची नै उहाँले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ र यो सरकारले पनि विभेद नगरिकन अब आउने युवा पुस्ताहरूले पनि यसलाई साँच्ची नै उहाँको लागि विशेष रूपमा चाहिँ हेरेर छानबिन गरेर यदि उहाँ साँच्ची नै
तपाईँको तर्क रवि लामिछाने अन्याय भइरहेछ भन्न खोजेको हो।
हो, मेरो तर्फबाट चाहिँ के हो भने एक हिसाबले जनताले भन्ने विषय चाहिँ, एक हिसाबले जनताले भन्ने विषय चाहिँ के छ भने केही जनताले चाहिँ उहाँ पनि दोषी हो भनिरहनु भएको छ, तर धेरै जनताहरूको धेरै आवाज चाहिँ के छ, धेरै बुझाइ के छ भने रवि लामिछाने स्वयं आफैमा कमी कमजोर छैन र छ भने पनि धेरै ठाउँबाट उहाँले हरेक निकायबाट चाहिँ उहाँले चाहिँ आफ्ना चाहिँ कुराहरू राखिसक्नु भएको छ र स्वयं आज पनि उहाँ आफै यहाँ उपस्थित हुनुभएको छ। यसलाई चाहिँ हामीले सकारात्मक पक्षबाट हेर्नुपर्छ र उहाँ साँच्ची नै अन्याय चाहिँ पर्नुभएको हो। किनभने उहाँ न अन्य धेरै भ्रष्टाचार गरेका धेरै व्यक्तिहरू हुन्छ, उहाँहरू फाइल पछाडि पछाडि राखेर उहाँहरू चाहिँ भित्रै बसेर महँगा महँगा रक्सी खाएर राम्रो महँगा महँगा गाडी चढेर उहाँहरूको लागि चाहिँ केही मिडियाहरू चाहिँ किनेर उहाँ चाहिँ छुट पाउने। अहिले चाहिँ होइन, मिडिया सबै साथीहरूलाई मैले अन्यथा नलिनु होला, मैले
रवि लामिछाने आज अलपत्र पर्नुभयो, जेलले लिन मानेको छैन, उहाँ घर जाने भन्नुहुन्छ। अब के गर्ने? तपाईँको सल्लाह के सल्लाह भन्नु?
यो त यसो हो नि, उहाँलाई जुन चाहिँ अहिलेको यो परिवेशमा सुरक्षा समितिले स्वयंले पनि सुरक्षा दिन सकेको अवस्था छैन र साथसाथमा यहाँको चाहिँ अवस्था पनि हामीले जीर्ण छ। उहाँलाई चाहिँ साँच्ची नै उहाँलाई चाहिँ एउटा उहाँ आफ्नै पहिला जसरी जानुभएको छ श्रीमतीकै साथमा उहाँलाई चाहिँ जिम्मा लगाएको छ, त्यसरी उहाँलाई जिम्मा लगाएर अथवा उहीँ घरमै राखेर र भोलि आवश्यकता पर्दा उहाँलाई चाहिँ डाक्दा राम्रो हुन्छ। र अहिले चाहिँ उहाँ साँच्ची नै अहिले चाहिँ यो अलपत्र अवस्था चाहिँ यहाँ यो बिजोग बनाएर राख्नुहुन्न। अब हेर्नु न, कुनै पनि चिजहरू न्याय पाउनलाई धेरै समय लाग्छ। हेर्नुहोस्, एउटा हिजोको वाहन छ, 100जनाले चाहिँ यदि एउटाले खसी ल्यायो भने 99जनाले चाहिँ यो चाहिँ कुकुर हो भनौँ भने भन्ने है भनौँ है भन्ने हो भनेदेखि कुकुर हो बनायो भने उहाँले चाहिँ खसीलाई पनि कुकुर भनेर छोडिदिएर उहाँ मूर्खहरूले चाहिँ सज्जनलाई मूर्ख बनाइरहेको अवस्था छ। त्यो त हामीले बुझ्नु पऱ्यो नि त। त्यो कारणले चाहिँ हो उहाँ केही न्याय अन्यायमा पर्नु छ, उहाँले केही अन्याय गर्नु भने उहाँलाई चाँडोभन्दा चाँडो सफाइ दिएर।
तपाईँ रवि लामिछानेको पार्टीको मान्छे हो के हो? तपाईँ रवि लामिछाने पार्टीको मान्छे हो कि कार्यकर्ता हो के होला भन्नु?
म पार्टीको मान्छे भन्दा पनि मैले यहाँ म त यहाँ त बाहिर जानु भनेर आएको थिएँ, म त्यो 25 सौको फ्लाइट थियो, समस्या होइन।
उहाँको पक्षमा बोलिरहनु भएको हुनाले हामीले शङ्का लागेको
म पार्टीगत रूपमा म यो पार्टी भन्दा पनि म अहिले तपाईँलाई प्रष्ट भन्नुपर्छ, म नेपाल समाजवादी पार्टी न्याय शक्तिको मान्छे हुँ।
मान्छे हो।
म हिजोदेखि नै यही पार्टीमा लागेर म हिजो 74को चुनाव पनि प्रतिनिधि सभाको चुनाव लडेको हो, कास्की क्षेत्रमा हो, पूर्व होइन 74मा।
यो नयाँ शक्ति पार्टीबाट
भने हामीले चाहिँ के हो भने अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि योपालि समृद्ध मुलुक बनाउनको लागि हामी चाहिँ लाग्नुपर्छ भन्नको लागि हामी अहिले यथार्थ बोलेको छु मैले।
यथार्थ कुरा बोल्नुपर्छ भनेर
किनकि कोही अन्यायमा पर्नुहुन्न, जो कोही पनि अन्याय पर्नुहुन्न। वास्तवमा के हो भने सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हिजो जीवी राई खै, त्यो जीवी राईलाई हिजो किन नखोज्ने, आज किन नखोज्ने? जीवी राई जस्ता व्यक्तिहरूले यो देशमा चाहिँ अन्य व्यक्तिहरूलाई चाहिँ लान्छना लाउँदै होला, उहाँसँग कमी कमजोर होला, मैले पटक पटक भन्छु कमी कमजोर छ भने यति धेरै मान्छेलाई दोष दिन पाइँदैन।
यो देशबाट अब रवि लामिछानेको भन्दा धेरै।
नख्खु कारागार बाहिर हुनुहुन्छ रवि लामिछानेज्यू, फेरि फरार हुनुभयो, उहाँ त नआउने हुनुभयो भनेर जसरी भनिँदै थियो, उनी फर्केर आएका छन्।
हजुर हजुर सर।
के भन्नुहुन्छ? के
अब यस्तो छ सर, अब उहाँ जस्तो मतलब न्यायप्रेमी, उहाँ जस्तो तपाईँको देशको कानुन पालना गर्ने सायदै यो देशमा अहिलेसम्म मैले देखेको छु। उहाँ फर्केर आउनु भनेकै चाहिँ तपाईँको देशको कानुन तपाईँको उहाँलाई चाहिँ के अरे न्याय प्रणालीमा उहाँलाई विश्वास छ, भोलि उहाँले चाहिँ पक्कै पनि चाहिँ तपाईँको उहाँले चाहिँ यहाँबाट न्याय पाउनुहुन्छ, कानुनबाट न्याय पाउनुहुन्छ भनेर उहाँ फर्केर आउनु भएको छ। जुन तपाईँको बाहिर मिडियामा चाहिँ जुन फेसबुकमा चाहिँ जुन सञ्जालमा चाहिँ उहाँलाई चाहिँ फरार हुनुभयो भन्नुभएको छ, उहाँले अस्ति तपाईँको यहाँबाट चाहिँ तपाईँको उहाँ घर पुगिसक्नु सक्ने बित्तिकै चाहिँ उहाँले के भन्नुभयो भन्दा तपाईँको जेलबाट नै मलाई चाहिँ पत्र थमाएर पठाउनु भयो भन्ने कुरा चाहिँ स्पष्ट पार्नु भएको छ। उहाँ आफै तपाईँको चाहिँ के अरे फेसबुकमा लाइभ आएर चाहिँ तपाईँको स्पष्टीकरण दिनुभएको छ भने तपाईँहरू कुन आधारमा भन्नुहुन्छ कि उहाँले चाहिँ तपाईँको जेलबाट, उहाँ चाहिँ जेलबाट भाग्नुभयो भन्ने कुरा होइन? त्यही भएरै उहाँले चाहिँ आफ्नो जुन छ कानुन चाहिँ मैले कानुन सम्मतै म गएको हो भनेर चाहिँ आज प्रमाणको लागि उहाँ फर्केर आउनुभएको हो मेरो विचारमा है सर।
जस्तो धेरैले भने नि यो पत्र पनि नक्कली बनाइयो, यो रणनीति बनाइयो, विभिन्न खालका कुरा आइरहेका छन् नि बाहिर, पत्याउनुहुन्छ तपाईँहरू?
म चाहिँ पत्याउँदिनँ सर, किन भन्दा उहाँले तपाईँको स्पष्ट रूपमा भनिसक्नु भएको छ, आज पनि भन्नुभएको छ जुन उहाँलाई पत्र दिएको हो त्यो पत्र त उहाँले बनाएर तपाईँको एकैछिनमा बनाएर बन्ने कुरा त होइन। उहाँले आज पनि के भन्नुभएको छ भन्दा जुन मलाई पत्र थम्यायो त्यो होइन भन्नुभएको छ, यो के जेल चाहिँ तपाईँको जोगाउनुको लागि बनाएर दिनुभएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ। भनेपछि यो त तपाईँको यहाँ पनि तपाईँको स्पष्ट रूपमा उहाँलाई नै फसाउने, उहाँ नै नराम्रो बनाउने कुरा चाहिँ देखिरहेको छु। अब मैले बुझेको, मैले हेरिरहेको अनुसार चाहिँ देशमा चाहिँ पक्कै पनि जहाँ तपाईँको सही न्यायोचित रूपमा जो मान्छे चाहिँ अगाडि जान्छ, जो मान्छेलाई चाहिँ देशको कानुन पालना गर्छु, जो मान्छे चाहिँ कानुनहरूको दायरामा बस्छु भनेर जुन हिसाबमा जानुभएको छ, जानेवाला छ, उहाँहरूलाई पक्कै पनि उहाँहरूले चाहिँ केही देशमा राम्रो गर्ला, देशमा चाहिँ केही आम परिवर्तन गर्ला भनेर उहाँहरूलाई चाहिँ तपाईँको जालजेल गरेर हुन्छ कि या तपाईँको संसदको हिसाबले कुरा गर्ने हो भने तपाईँको प्रतिशोधको रूपमा हुन्छ कि उहाँहरूलाई जसरी पनि तल पार्ने, उहाँहरूलाई कुनै पनि हालतमा माथि नउठाउने। यसले गर्दा चाहिँ तपाईँको अब भनौँ न देश बिगारिरहेकाहरू कोही छ भने उहाँहरूले कसरी भोलिको दिनमा खाने होइन? कमिसनको कुरा गर्ने हो भने उहाँहरूले कुनै पनि काम कुराहरू गर्दा चाहिँ तपाईँको 80 to 90% कमिसनको खेलमा तपाईँको एउटा काम चलिरहेछ भनेपछि त्यो काम चाहिँ कसरी भोलिपछि भोलि चाहिँ हामीले पाउँछौँ होइन? यस्तो थुप्रो कुराहरू छ। यो हामीले तपाईँको अहिलेसम्म तपाईँको 35-40 वर्षको इतिहासमा तपाईँको हेर्ने हो भने अहिलेसम्म चाहिँ तपाईँको यस्ता कामहरू कति छन्, यस्ता तपाईँको के अरे भ्रष्टाचारी कामहरू भ्रष्टहरू कति छन्, त्यो चाहिँ हामीले अहिले तपाईँको यो 1-2 घन्टामा बयान गरेर 1-2 घन्टामा यो तपाईँको सबै के अरे तपाईँ प्रश्न पार्नै सकिन्न कि। त्यही भएर चाहिँ उहाँलाई यस्तो बनाउनु, उहाँको तपाईँको मेन टार्गेट भनेको यी भ्रष्ट भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको सखाप बनाएर तपाईँको देश केही गरौँ, देशलाई अगाडि बढाउँ, विकास गरौँ भन्ने उहाँको विचार हो। त्यो विचार चाहिँ नष्ट गर्न खोजेको त्यति हो।